एउटा भाइ लेख्नु भएको छ, म विदेशमा छु होइन, म घरमा एक्लो छोरा हो, बिहे भएपछि दुईवटा बच्चाहरू पनि छन्। श्रीमती र मेरो श्रीमतीले मेरो परिवारलाई मन पराउँदैन। मैले अहिले आएर थाहा पाएँ कि यसै कारणले श्रीमती र मेरो कलमा झगडा भइरहेको छ। मलाई थाहा छ कि मेरो बुवा आमाले पनि उसलाई राम्रो गर्छ, तर श्रीमतीले राम्रो मान्दैन। मेरो बुवा आमालाई त तर भन्न त केही भन्दैन, कल गरेर मलाई भन्छ कि हाम्रो झगडा यसैमा हुन्छ। के कुरामा भने उसले उसको माइतीको सपोर्ट गर्छ। मैले मेरो बुवा आमालाई हातमा खर्चहरू घर खर्च पठाएँ भने रिसाउँछ, उसको माइतीमा घर खर्च पठाएँ भने खुसी हुन्छ। अब मैले सम्बन्ध विच्छेद गर्ने विचार गरिरहेको छु, ठिक हुन्छ कि नहोला? उचित सुझावको प्रतीक्षा गरिरहेको छु। ल साथीहरू, हजुरहरू हुनुभयो भए चाहिँ के गर्नुहुन्छ लेख्नु न है। मैले चाहिँ नि अब बाआमालाई मन पराउँदैन भनेर डिभोर्स गर्ने भने त अलि भएन कि। मलाई त तपाईँ नै आफै ग्रो हुनु पर्यो। हो, तपाईँलाई आफ्नो बाबाको माया लाग्छ, त्यो आफ्नो कर्तव्य आफ्नो ठाउँमा छ होइन, तर तपाईँले आफू अभिभावक भएर नि आफ्नो कर्तव्य छ नि बच्चाहरूलाई पनि त। अब बुढीको पनि त तपाईँले बुढीसँग धेरै पो मागिरहेको हो कि। अब कोही कसैको हुन्छ, तपाईँले यही गर उही गर भनेर भनिरहनु भएको छ कि बुढीलाई पनि होइन। अब तपाईँले पैसा पठाउने कुरा चाहिँ किन बाआमालाई पठाएको पैसा किन भन्नु पर्यो उसलाई? आफ्नो आफ्नो एकाउन्ट बनाउनु, बुढीकोलाई अलिकति खर्च पठाउनु, बुढीको बाबाआमालाई किन पठाउनु पर्यो तपाईँले? आफ्नो बुढीकोमा पठाउनु अलिकति, बाबाआमाको अलिकति भयो, आफ्नो खर्च छुट्टै राख्नु। यति चाहिँ गर्नुपर्छ, यति गर्नुपर्छ भनेर भने अब यही कुरामा चाहिँ यति सानसानो कुरामा झगडा गरेर डिभोर्स गर्छु भनेर त बच्चीहरूको के हुन्छ ताल? जो केटी बिहा गरे पनि त्यस्तै भएर त्यो त आफैले मिलाएर राख्न सकेको हो नि। बुढीले भन्छ त अब उसलाई पनि तपाईँ टाढा हुनुहुन्छ, उसलाई पनि त गाह्रो भइरह होला बच्चा हुर्काउनलाई, तपाईँलाई गाह्रो भइरहेको रहेछ, बाआमालाई माया गर्दै हुन्थ्यो भने जस्तो हुन्छ। अब बुढीले बाआमालाई माया गर्ने कि बच्चाहरूलाई माया गर्ने, को कोलाई माया गर्ने के? खै मलाई त चित्त बुझेन। डिभोर्स यस्तो यस्तो कुरामा पनि डिभोर्स गर्छु भनेर कहीँ हुन्छ? बरु म चाहिँ घर फर्केर गएर आफ्नो परिवार सम्हालेर बस्छु, बच्चाहरूलाई अगाडि तपाईँको फोकस भनेको बाउमा भनेर बिग्रियो कि आफ्नो छोरा छोरीहरूलाई के ठिक हुन्छ भन्नेतिर लाग्नु पर्यो नि। बच्चामा फोकस गरे खै, बाउमा त इन्डिपेन्डेन्ट हुन्छ, आफैले सब थोक गरेर खान सकिहाल्नुहुन्छ नि। बुढीले बाउमा मन पराएन भनेर कसैले कसैको बाउमा मन पराउँछ? आफूलाई त आफ्नो बाउमा मन पर्दैन यार। यहाँ कति केटाहरूको त्यही आइरहेको छ कि मेरो बाबाआमालाई मेरो परिवारलाई मन पराउनु, किन मन पराउनु पर्यो त नि? तिमीसँग टोयलेट गरेर तिमीसँग बस जिन्दगी बिताउने भनेर आएको छ, बाबाआमासँग बिताउने भनेर आएको होइन नि। अलिकति यताउता भएपछि चाहिँ नि आफूले भने जस्तो भएन भने तपाईँहरू उसमा के फरक भयो त? ए मैले भने मान्नस्, मेरो बाबालाई मन पराउँदिनस्, ल तँलाई म छोडिदिन्छु, त जेसुकै गर तेरो बच्चाहरूलाई आफै हुर्का भनेर छोडेर भएन नि त बाबा। यो त अति स्वार्थी भयो, केटा पनि स्वार्थी केटी पनि स्वार्थी, यार के भएको? बहाना मात्रै हो कि? पैसा किन पठाउनु पर्यो कसैलाई? बाबाआमाको नि आफैले खर्च मिलाइरहनु भयो होला, ले भन्नुभएको छ, त्यो बहाना मात्र हो कि? बाबाआमालाई मेन कुरा केटाहरूले के बिर्सिन्छन् भने खालि चाहिँ नि मेरो बुढीले बाबाआमालाई गर्दै हुन्थ्यो, मेरो बुढीले बाबाआमालाई गर्दै हुन्थ्यो, मेरो बुढीले बाबाआमालाई गर्दै हुन्थ्यो, अथवा बुढाले हुन्छ नि केटाकेटीको, केटाकेटी दुइटै गर्नु पऱ्यो, अनि केटीको नि बुढीले चाहिँ नि मेरो बाबाआमालाई गर्दै हुन्थ्यो भने अरे बाबा उनीहरूको आफ्नो जीवन आफै गरिहाल्छ नि, तिमीहरूले गर्नै पर्दैन, तिमीहरू आफ्नो परिवार सम्हालेर बस्छ नि यार। आफ्नो छोरीहरू जन्माएछ, छोराहरू जन्माएछ, आफ्नो बुढी र आफ्नो चपक्क लाएर गुट बनाएर गर्नु छैन, अलिकति तलमाथि हुने बित्तिकै भाग्ने खोजेर हुन्छ। एक्लो छोरा एक्लो छोरी भने त जिम्मेवारी परेको बेलामा गर्नु त छँदैछ नि। हेत्तेरिका भएन। तपाईँहरू केही छ भने लेख्नु है, मलाई त चित्त बुझेन यो के यत्रो यत्रो कुरामा सम्बन्ध विच्छेद।